नमस्ते, शिव राई भ्लगमा यहाँहरूलाई स्वागत छ। आज भने म तपाईँहरूलाई फेरि पनि यो नौलो अस्ति पनि हालेको छु फुलबारीको त, तर यो दोस्रो फुलबारी हो। एकदम रमाइलो किसिमको मैले चाहिँ भ्लग बनाउने प्रयत्न गरिरहेको छु। त्यही भएर मेरो साथमा रहनुहोला। हाम्रो साथीहरू यता हुनुहुन्छ, हाम्रो क्यामेराम्यान सुनिल सर हुनुहुन्छ, उहाँलाई पनि मेरो तर्फबाट धन्यवाद। र सम्पूर्ण साथीहरूलाई यो छायाङ्कन गरेको चाहिँ देखाउनुकै लागि हो। राम्रो हेरेर तपाईँहरूको मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा अवश्य छोड्नुहोला र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर माया पनि गरिदिनु होला। शिव राईलाई एकदम मायाको खाँचो छ। लभली लभली मेरो पनि सम्झना अनि तपाईँहरूप्रति रेस्पेक्ट, सलोट सबै छ है मेरोबाट। धन्यवाद। झपक्कै फुलेको पैयुको फुल हिजो राति झर्यो मायालु। थपक्कै बनेको मुहार देख्दा टपक्कै टिपी लैजाउँ कि झैँ पार्यो मायालु। मासु खानु यहाँ आउनु, मासु। यहाँ माछा मार्ने क्षेत्र रहेछ है साथीहरू। यो खतरा खतरा यो चाहिँ मासतिरको दह चाहिँ यो सिँचाइको लागि ड्याम बनाएको रहेछ, बाँधेको रहेछ। बाँध खतरै ठुलो छ यो पनि। अब यो चाहिँ ठ्याक्कै पानी चाहिँ यो क्षेत्रलाई चाहिँ सिँचाइको लागि यो पानी जम्मा गरिएको रहेछ। यहाँ माछा अनि रहेछ, माछा रहेछ। साथीहरूले अनि मारिराखेको छ, यहाँ पुरै मारिराखेको छ। म पनि माथि चढेर देखाउन चाहन्छु। मार्छ होला सरकारले। ओहो गयो गयो माछा। छाब छाब छिङ्कु छाब। ओहो माछा माछा पक्र्यो पक्र्यो। छाब छाब छाब। आइगो सिधा त्यसै चुक्रो खायो। यहाँ माछा पक्रिने हेरौँ है साथीहरूको। ल ल ल ल ल पाल्ली पाल्ली छ भाइ जे खचुरो खाने निको गहिरो छ क्या। माछा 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 गयो जाठो माछा त जिउँदै रहेछ नि त। पछारेर चाहिँ यिनीहरू अलिक बिहोस भएको रहेछ होइन। ल यसले चाहिँ घ्याप्पै तान्ने रहेछ नि त। ए योभन्दा त थकौली लिएर आउनुपर्ने, थकौली क्या। ओ पर तान्यो एउटाले। कहाँ तान्दैछ यहाँनिर तान्दैछ साथीहरूले, साथीहरूले तान्दैछ, तान्दैछ त्यहाँ माछा, माछा मारेछ नि। ए तेरिका साथीहरूले एउटा। ए यो चाहिँ पानीको ड्याम स्टिम भन्नु आएछ माको। यहाँ चाहिँ डुङ्गा पनि चलाउने खालेको पानीको त्यो स्रोतलाई चाहिँ जम्मा गरेर यो क्षेत्रतिर चाहिँ सिँचाइ गर्नको लागि चाहिँ यो क्षेत्र भयो। त्यहाँदेखि यो एरिया पुरै छ, यो सिँचाइ एरिया, यो उता यता दायाँ बायाँ सबै यो क्षेत्रमा चाहिँ कृषि गर्ने भएकोले गर्दाखेरि यहाँनिर सबैजनालाई मिल्ने किसिमको चाहिँ दह बारेको रहेछ, पानी जम्मा गरिएको छ। बब्बा सबै माछा मार्ने टोलीहरू खुब रमाइलो छ। माछा मार्ने टोलीहरूले अघि त दुईजना मात्रै थियो, अहिले चाहिँ धेरैजना भएछ, एक्सर्साइज गरिरहेछ। ल यहाँ पुल छ, पुल बबाल पुल। हेर्नु यहाँबाट पो मजा देखिने रहेछ। यता हेर्नेको पनि त्यत्तिकै दृश्य छ। ए यहाँबाट झन् राम्रो देखिने छ। माछा कहाँ आइपुग्यो? ओ यो अघि बस।
माछा समात्ने त्यहाँभन्दा त बरु जुत्ता खोलेर गएर पक्रिनु ठिक होला होइन? हेर त माछा त मार्नै त दिँदैन त्यस्तो भने त। ऊ पर ऊ के अरे झ्याक्सी घारीभित्र पनि रहेछ, ऊ त्यो पर ए त्यहाँ सेतो त्यो एउटा ऊ छ, त्यहाँको मुनि पनि ऊ चट्टानको मुनि पनि रहेछ। बाबाले राम्रो ठाउँ छ यार।
त्यो अङ्कुशी नै भएन क्या त्यो कस्ता यिनीहरूको अङ्कुशी नै भएन।
योभन्दा त बरु त्यो सुतिरहेको त यसो घोचेर निकाल्ने लिएर आएको भयो नि त नि होइन?
यिनीहरूको अङ्कुशी भएन। अब हेर्नु न त्यो जस्तो त माथि परेको त
काँडा रहेछ कि यसो तान्ने
एउटा माछा निकेन रहेछ
होइन कि, यस्तो यिनीहरूको औजारै भएन क्या।
पाकिस्तानीहरू कता गयो?
उता गइसक्यो पाकिस्तानीहरू त ऊ पर। फेरि अर्को माछा झरेछ ऊ, त्यसले पक्रेकै ठाउँमा भयो डाक्टर हो।
हजुर हो त,
अँ ऊ पर पर कुनामा
फटाक फटाक गर्छ।
अँ अर्को माछा झरेछ क्या, त्यसले अघि पक्रेको थियो फेरि झरेछ। ऊ त्यहाँ पनि अर्को झरिरहेछ ऊ माछा त यार। यहाँ त तल्लोपट्टि अरू एक ढुङ्गा दिएर मार्दा हुन्थ्यो नि होइन?
यहाँ गयो भने त माछा त माथि हाल्यो नि।
बाँचिहाल्यो नि, बौरेर निस्किन्छ होला नि। तिनीहरू आत्तियो क्या, ढुङ्गामा पल्ट्यो आएको छैन होइन, त्यही भएर तन्किरहेछ। जिउँदैछ हौ।
भटाक भटाक गर्छ।
उयो खानु आइरहेछ बाजले, बाजले नि खानु आइरहेछ।
कता गर्छ?
सुनिल घर गइसक्यो नि, ऊ कतातिर पर बसिरहेछ। यहाँ पार्टी सार्टी थियो अघि सकिसकेछ। ल अहिलेसम्मको तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, भिडियो हेरेर तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुहोला भन्ने मलाई लागिरहेको छ। जस्तो लागे पनि तपाईँहरूले अब यस्तै यस्तै किसिमको भिडियोहरू म अपलोड गर्नेछु, फुलबारीदेखि लिएर म जहाँ पुग्छु त्यहीँनिरको। तपाईँहरूलाई यदि मनपर्छ भने शिवरायलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। अनि अन्त्यमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर माया पनि गरिदिनु भन्दै सी you next video. यो छायाङ्कनबाट बिदा हुन चाहन्छु, अर्को छायाङ्कनमा भेटौँला। बाई बाई, नमस्ते।